गुड न्युज सधैँ on. Brought to you by Ncell.
काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफ्नो चुनावी घोषणा गर्दै गर्दा सेवाग्राहीलाई सहुलियत दिने प्रतिबद्धता गरेका थिए। मेयर बालेनले भने जस्तै उनले सेवाग्राहीको सहजतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएका छन्। यस्तोमा काठमाडौं महानगरले निजामती सेवा दिवसका परम्परागत कार्यक्रमलाई रूपान्तरण गरेर सेवाको क्षमता बढाउने कार्यक्रम स्वरूप प्रविधिमा आधारित एकल सेवा केन्द्रबाट महानगरपालिकाको एकद्वार सेवा सुरु गरेको छ। समय सापेक्ष प्रविधियुक्त सेवा अहिलेको अपरिहार्य आवश्यकता रहेको महसुस गर्दै महानगरले लाइन मुक्त सेवामा विशेष जोड दिएको हो। के हो एकल सेवा केन्द्र? महानगरपालिकाभित्र जुनसुकै सेवा लिन केन्द्रमा आएर टोकन लिनुपर्ने, प्रक्रिया, कागजपत्र, सेवा लिने ठाउँ, समय जस्ता विषयमा जानकारी लिएपछि सेवा प्राप्त हुने व्यवस्था भएकाले एकल सेवा केन्द्र वा एकद्वार भनिएको हो। यो सँगै महानगरपालिकामा आउने कोही पनि सेवाग्राहीले सेवाका लागि कसलाई भेट्ने, कुन तलामा पुग्ने, कागज के चाहिन्छ, प्रक्रियाका लागि कति समय लाग्छ भनेर अल्मलिनु नपर्ने महानगरको दावी छ। प्रविधिमा ज्ञान हुनेले प्राविधिक साधन तथा उपकरणको सहयोग लिएर र ज्ञान नहुनेले डेस्कका कर्मचारीबाट जानकारी लिएर सेवा लिन सक्नेछन्। टोकन प्राप्त गरेको 45 मिनटदेखि 1 घण्टामा सेवाग्राहीले सेवा लिइसक्नेछन्। कुनै कारणले समय लाग्ने भएमा कति समय लाग्छ भन्ने सम्भावित समयका विषयमा जानकारी गराइनेछ। काम सकिएपछि यसको जानकारी एसएमएसबाट प्राप्त हुनेछ। सेवाग्राहीले दर्ता नम्बर प्राप्त गरिसकेपछि आफ्नो काम कसरी भइरहेको छ भन्ने कुरा मोबाइल एप्लिकेसन वा वेब पेजबाट हेर्न सक्नेछन्। एकल सेवा केन्द्रमा निशुल्क वाइफाई सेवा, मोबाइल चार्जिङ स्टेसन, प्रतीक्षालय, कफीको व्यवस्था समेत गरिएको छ। सेवाग्राहीले सेवा लिने माध्यम। सेवाग्राहीहरूले कार्यालयमा आफै उपस्थित भएर मौखिक रूपमा टिपाएर, लिखित रूपमा अभिलेखन गरेर, निशुल्क टेलिफोन नम्बरमा फोन गरेर, केन्द्रको इमेल ठेगानामा विषय पठाएर, महानगरपालिकाको वेबसाइट वा मोबाइल एप्लिकेसनमा दिएर निर्धारित विकल्पको प्रयोग गरेर र कार्यालयका औपचारिक सामाजिक सञ्जालहरूको माध्यम प्रयोग गरेर सेवा लिन सक्नेछन्। भौतिक रूपमा उपस्थित हुने सेवाग्राहीले कार्यालय समयमा र विद्युतीय माध्यमबाट सेवा लिन चाहनेले जुनसुकै समयमा पनि सेवा माग गर्न सक्नेछन्। यसरी सेवा माग गर्दा नाम, थर र ठेगाना, सम्पर्क मोबाइल नम्बर, माग गरेको सेवा सम्बन्धी पूर्व निर्धारित फारम भए त्यसै अनुरूप र नभए आफूले प्राप्त गर्न चाहेको सेवा उल्लेख गर्नुपर्नेछ। काठमाडौं महानगरले गत साउनमा सेवाग्राही सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा सहभागी 517 मध्ये 66% अनलाइन सेवाको अपेक्षा गरेका थिए। उनीहरूले दिएको सुझावका आधारमा गत वर्ष जारी गरिएको एकल सेवा केन्द्र सञ्चालन कार्यविधिका आधारमा सेवा सुरु भएको हो। केन्द्रलाई पहुँचयुक्त बनाउन साङ्केतिक भाषा अनुवादक राख्ने सहितका योजना क्रमशः कार्यान्वयन गर्दै जाने महानगरले जनाएको छ। एकल सेवा केन्द्रलाई पहुँचयुक्त, पारदर्शी र उत्तरदायी सेवाको आधारभूत पूर्वाधारका रूपमा महानगरले लिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।